Hello everyone, welcome back to my another reaction video. सबैजना सन्चै आरामै हुनुहुन्छ होला र आजको भिडियो रहेको छ बेबोको मोबाइलको चोरीको बारेमा रहेको छ र बेबोको मोबाइल चोर्ने र भाइरसको मोबाइल चोर्ने व्यक्ति चाहिँ एउटै रहेको छ र त्यो व्यक्ति भेटिसकेको छ, त्यो चोर चाहिँ भेटिसकेको छ र बेबोले चाहिँ त्यो चोरसँग के के कुरा गर्नुभयो त्यो हामी हेर्नेछौँ र चोरसँग के के कुराकानी भयो त हैन, बेबोको तर्फबाट के के कुराकानी भयो त्यो हामी हेर्नेछौँ र त्यसमा रियाक्ट गर्नेछौँ र तपाईँलाई के लाग्छ आफ्नो धारणा कमेन्टमा कमेन्ट गर्नुहोला र भिडियो मन परेमा एउटा लाइक, एउटा कमेन्ट एन्ड सेयर पनि गर्नुहोला। त सो पहिला चाहिँ हामी सिधै भिडियो हेर्नेतर्फ लागौँ त। So let's go.
कोही छैन हैन साथमा? कोही छैन नि?
कोही सबै तैँले एक्लै गरेको हैन त?
कसले अब उसलाई अराउने पनि होला नि त हैन, म चाहिँ त्यो जस्तो लागेर अराउने होला। ऊ फस्दैन, उता फस्दैन, उता जान्छ घर।
कोही अराउने छ भने
थर्काको भिडियोमै भनिरहेको छ त, हामी यहाँ कति छौँ केटाहरू टाइपको पनि कुरा गरेको छ।
थर्काको भिडियोमै भने नि त कतिजना केटाहरू छ याद गर भनेर।
तँलाई रातभर लगेर खोज्नु त त्यहाँनिर नङ्गै।
मास्क लगाएर बसेको छ चोर चाहिँ।
त्यही हो, फ्यालेको नि त ल रातभरि तँलाई फेरि म तिमी नाङ्गै फेरि खोज्नु नआउँछ नि त्यहाँनिर फेरि।
चोर्ने बानी त के हो तिम्रो दाइ?
अब त नखोज्ने पनि अरे फेरि, अन्त त अल्टर भइस नि त यहाँ त, अनि फ्याल्ने पनि तैँ, नखोज्ने पनि तैँ। अहिले त धेरै नढाँटिराख होइन, नढाँट।
चोरको फेस चाहिँ नदेखाएर रहेछ कि, मास्क लगाएर बसेको छ।
अब त फ्याल्ने पनि अनि त खोज्न त भन्दा पनि नखोज्ने त अनि होइन, अब त होइन पो। अनि खोज्न त हिँड भन्दाखेरि त
फ्यालेको चाहिँ हो दाइहरू रहेछ।
अब यसले फ्यालेको अरे, अब खोज्नु हिँड्न त भन्दा नखोज्ने अरे, कुरा सुन्नु त यसको अनि।
अनि यहाँ चाहिँ यहाँसम्म चाहिँ एक्लै नै आएको?
हरेको भरमा चलेर भएन नि त।
लिफ्ट दिएको अरे राति 3 बजे कसले लिफ्ट दिन्छ?
हामीले मोबाइल सोबाइल भेट्यौँ भने हामी पुलिसको पनि लग्दैनौँ, तपाईँलाई जिम्मा दिएर पठाउँछौँ क्या, फोन त पाउनु पऱ्यो नि त, के कसो भनेर।
कालो बन्जार चोक।
यस्तो चोरहरूलाई त कारवाही गर्नुपर्छ कडा रूपमा।
भिडियो हेर्दै आएको कि भिडियो उतै हेरिसकेर चाहिँ आएको? भिडियो हेरिसकेर आएको।
सुन्नु तिमी राति क्या त अब
राति चाहिँ को मान्छे हिँड्छ क्या यहाँनिर 7-8 बजे नै सुनसान हुने ठाउँमा क्या।
धम्की दिएपछि खोल्दै कतिलाई उयो गरिरहेको थियो, जब उसले शङ्का पायो नि त्यसपछि चाहिँ त्यो कमेन्टहरू नराम्रो, अरूलाई गाली गरेको कमेन्टहरू डिलिट गर्दै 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 गएको छ क्या।
अझै यो भाइको पर्सनल आइडीबाट होइन, भाइरस दालाई प्राइभेट मेसेज पठाइकन बेबो दिदीको भ्लग किन आएको छैन, सोधेको क्या, अझै शङ्कालाई त्यो पुरा डाइभर्ट गर्नु
किन नआएको मलाई सोधिरहेको
शङ्का लागेर होला कि त्यो चाहिँ।
दाइको आइडीबाट मेरो
आफै मोबाइल चोर्ने फेरि आफै ब्लग किन आउँदैन भन्ने सोध्ने कि अब।
आइडी ह्याक गरेको क्या,
पुरो आइडी ह्याक गरेर।
कुन आइडी बिक्री गरे?
आलु दाईको भाइ नाम राखेको छौ नि भाइ, तिमीले होइन त त्यो राखेको भने
हो। ए त्यो
आइफोन 11 मा लगइन छ क्या, मसँग प्रुफ छ।
आलु दाईको भाइ राखेको नाम
इङ्ग्लिसमा राखेको छ नि, I want to say who I am.
बोल बोल भन्दाखेरि
उहाँको नम्बरबाट एउटा मात्रै भेटेको
यो आइडी क्या भाइ, मैले कसरी बुझाउ तिमीलाई, मसँग फेरि एभ्री प्रुफ छ नि।
नम्बर चाहिँ कहाँबाट
फेरि त्यहाँ अहिले बोल्नु सकेनौ भने त फेरि राम्रो हुँदैन नि। मैले तिमीलाई देखाइदिन्छु, यो तिम्रो 11 हो नि त मोबाइल, यहाँ तिम्रो 11 मा लगइन भएको मैले देखाइदिन्छु। यति धेरै इमेल आएको छ नि यो
ए आइडी लगइन गरेको छ कि टिकटक आइडी यसको फोनमा चाहिँ, चोरको फोनमा।
मिसवाइक भएको आइफोन 11 मा लगइन नै छ क्या, लगइन यहाँ देखाएको छ, तर
यसमा लगइन छ,
11 नै हो त्यो, मैले अघि हेरिसकेँ।
तर अहिले उसको मोबाइलमा छैन क्या, अहिले चाहिँ उसको मोबाइलमा छैन।
मैले डिलिट गरौँ भने थाहा होला नि त आइडी पासवर्ड।
ड्याङ कि ड्याङ कोडहरू आयो, तर यति धेरै बिजी भयो भाइ, हेर मैले कोड हेर्ने फुर्सद नि पाइनँ। हेर 7 थियो, तिमीले नाम राखेको छौ आलु दाईको भाइ होइन,
आलु दाईको भाइहरू नाम पनि फेरि
मैले तिमीलाई इङ्ग्लिस नाम पनि देखाइदिन्छु। I don't want to say who am I भन्ने आइडी, यो आइडी तिमीले हो कि चलाउँछौ कि चलाउँदैनौ भन।
नडाँटी भन्यो भाइ
यो आइडी
हो
कि होइन भन। सही बोल्छौ कि गलत बोल्छौ? फेरि मसँग प्रमाण पनि छ, अर्को प्रमाण पनि छ, मैले तिमीलाई यो यस्तो हो भनेर। यो उहाँको नम्बरमा छ,
होइन उहाँको नम्बरबाट भएको।
उहाँको नम्बरबाट कसरी गर्यो कि त यो त मैले उसलाई भेट्नुभन्दा अगाडिको मेरो टिकटक आइडी हो क्या, बुझेन? यो आइडी कसरी खोल्यौ तिमीले?
यो आइडी मलाई चाहियो, कसरी फिर्ता गर्छौ मलाई? यो आइडी तिमीसँग छ नि, तिमीले जे होस् चलाएको हो नि, होइन त? तिमीले चलाएको हो, कसरी तिमीले कमेन्ट गरेको हो नि आफ्नो टिकटकमा, होइन त?
दा यहीँ छौँ, इन्क्वायरी चल्दैछ त।
यो I don't want to say who am I भन्ने आइडीबाट यत्रो धेरै यो भाइरसकोबाट मेरो
अन्त त भोलि के भन्छ भोलि के भन्छ।
I don't want to say who am I अरे।
cute भनेर नि यो तिम्रो भिडियोमा तिमीले आफै कमेन्ट गरेको यो, अनि यो मेरो ह्याक गरेको आइडीबाट पनि यो तिमीले आफै कमेन्ट गरेको हो कि होइन?
भाइसलाई त्यो फोनमा भेटेर चाहिँ लग्नु भन्छ कि। त्यहाँदेखि पुरानो पुरानो
बकाइदा प्रुफ हेर।
हो कि होइन भन?
बेबोको आइडीहरू पनि ह्याक गरेको रहेछ पहिला पहिला पनि।
हो, यो आइडी चाहिँ कसरी मलाई चाहियो क्या, मलाई हालिदिउ तिमीले कुन तरिकाले मलाई त्यही तरिकाले
त्यो ह्याक गरेको आइडीबाट कमेन्ट हानेको छ नि त।
अहिले खै के भन्छ भन्छ म त ह्याङ
मेरो टिकटकमा हालिदिउ सक्छौ हाल्न? कसरी सक्दैनौ? तिमीले मोबाइलबाट कसरी हटायौ त?
चोरेको सबै स्वीकारिसक्यो होइन।
त्यो भाइरसको आइडीबाट खोलेको यो इङ्ग्लिसबाट नआएर राखेको नाम, आलु भएर राखेको नाम, भाइरसको आइडीबाट कसरी खोल्छ त?
त्यो भाइरसको फोन चाहिँ भेटेको छैन नि त, बेबो बहिनीको चाहिँ फोन पाएँ कि। अनि जुन चाहिँ त्यो पहिला त्यो पुरानो आइडी त्यो ह्याक भएको रहेछ नि त बेबोको, अनि यसले ह्याक गरेको रहेछ।
मेरो नम्बर हान्थ्यो त्यसले, लु हान्नु नम्बर हालेर कोड हालेर नम्बर हाल्यो।
अनि भोलिको दिनमा निस्क्यो भने त्यो आइडी मिसयुज हुन्छ नि त। अनि बेबो बहिनीले चाहिँ आइडी चाहिँ पासवर्ड माग्दैछ, अनि यसले चाहिँ कुरा चाहिँ
उसको चोरेको मोबाइलबाट
नबोल भनेको एकछिन नबोल भन्न त, नाम त होला नि त्यसको।
यो कस्तो सुनेर पनि नसुने जस्तो भएको भिडियोले यता बसिकन त्यो बनाएको होइन।
त्यो बोल्दाखेरि अब चुप लाग्छ भनेर चाहिँ यता आफू बोलेको छ क्या।
एकछिन चुप भनेर आफू बोलिरहेको
यो कस्तो थियो त यार, परेस उठिसक्यो यार।
भन्न त राम्रो
मोबाइल ल्याउ त तपाईँको सुनाउ त्यो।
बनको खोइ त्यो बहिनी ल्याउ त, त्यो प्ले गर त।
उसलाई चाहिँ काटिदिनु पर्ने कि।
कुन ल भन, कसलाई भनेको त्यो चुप लाग्नु भनेर भन, को थियो तेरो साथी हो?
ओइ यहाँ एक्लै त आएको हेर्नु है, हाम्रो यत्रो केटाहरू हिँडिरहेको छ र त उनीहरू त बाटो कन्फ्युज हुन्छ।
नाम भन्न, भिडियोमा अघि नबोल त भनेर साथीलाई कसलाई भनेको, साथीको नाम भन् त।
अनि त कसलाई नबोल भनेको?
तैँले भिडियोमा अघि नबोल एकछिन एकछिन चुप भनेर भनेपछि त हो किन भन् त?
तपाईँको नाम आउँदैन तपाईँको नाम आउँदैन तपाईँको नाम आउँदैन।
तपाईँको नाम आउँदैन चुप लाग्नु भनेर भनेको छ नि त।
This video is for specially for Bebo. Bebo alert हो है, तेरो बाउको बाउ अब देख्नेछस् बिस्तारै।
भनेपछि नि त कसलाई भनेको तैँले भनेपछि नि साथीलाई कसलाई भनेको भन्दा त्यो साथीलाई भनेपछि नि होइन, साथीलाई नबोल एकछिन भनेर भनेपछि नि त हो किन भन्न?
यस्तो यस्तो भनेको थियो है भन्नु नि है भिडियो बनाएर। आमामामा यार, एउटा डर भर केही छैन मान्छेलाई यार। कस्तो कस्तो भिडियो बनाएर हालेको थियो कि थ्रेटवाला कि होइन, धम्कीवाला भिडियोहरू होइन।
यसले त्यो साथीको नाम भनिकन सबै क्याच हुन्छ कि।
अनि नम्बर हेरौँ, यो नम्बर हाम्रो एनटिसीको नम्बर, एनसिएल एनटिसीको नम्बर छैन, 97 75, मलाई मुखमा याद छ नि त।
मेरो नम्बर
यो हाम्रो टिकटक आइडीहरू थोरै छैन। यो फोटो राखेको छ उसले मेरो टिकटक ह्याक गरेर।
त्यो नाम मात्र भन, यति मात्र कुरा गर्नु, यति तपाईँ कुरा क्लियर हुने कि। यसले साथीलाई त्यो केटाकेटी त्यस्तो केटाकेटी थियो होइन, यसले साथीलाई भनेको छ एकछिन चुप लाग्छ भनेर कसलाई भनेको छ होइन, त्यो नाम मात्र भन्यो भने होइन।
यो के इसिओ वालेट?
भन्दैन त तेरो साथीहरू को छ, एकजना मात्रैको नाम भन्दै त, लु भन्दै। तँलाई हामी यहाँबाट एक थप्पडमा हामी सही सलामत तँलाई हामी जिम्मा लगाइदिन्छौँ।
यसको सर्कलहरू चाहिँ धेरै नै छ होला कि होइन, च्यानलहरू धेरै छ होला कि होइन। अब यसबाट चाहिँ अरू साथीहरू पनि भेट्न सकिन्छ कि, यसको च्यानलहरू सबै भेट्न सकिन्छ कि को को छ भनेर।
त्यो गर्नाले त माया लाग्दैन, त्यही त माया लाग्दैन भन्दा। अब तँलाई मायाले हामीले मास्क लगाएर तेरो बिला नहोस् भनेर भाइ गरिहालिस् गल्ती भनेर यत्रो मौका तँलाई दिएको हेर भाइ, त भन्दै भन्दैनस्, बोल्दै बोल्दैनस्, अन्त तँलाई के गर्नु ल भन्छ त?
यहाँ भनेन भने सर्लक्क बुझाइदिने, अनि चौकीमा गएर त भनिहाल्छ नि। डन्डा परेपछि त
तँलाई त्यति मात्रै त भनिदिएको, त्यो को चाहिँ हो तेरो छेउमा त्यो भनिस् नि, भन्न।
बोलिहाल्छ त्यहाँदेखि।
भिडियो किन हाल्नु, यसलाई भिडियो पनि हुँदैन, यसलाई बुद्धि पनि हुँदैन।
अहिले टाउको ठाडो पार, टाउको ठाडो,
तैँले अघि तेरो साथी कसलाई चाहिँ त्यो चुप लाग्ने एकछिन भनेर भनिस् नि, हो त्यसको नाम भन होइन।
त्यो साथी पनि रहेछ कि होइन,
टाउको ठाडो
ग्यालेरीबाट यो भिडियो पनि डिलिट हान, रिसाइकल बिनबाट पनि डिलिट हान, तँलाई एक थप्पड पनि हान्दैन।
साथीलाई चाहिँ चुप लाग्ने एकछिन भनेर रहेछ।
कसलाई भनेको थियो तेरो साथी भन्दा?
साथी हो, साथी हो।
अनि कसलाई चाहिँ भनेको त?
अन्त साथी हो को चाहिँ हो भन्न त, साथी होला बुझ्यौँ नि त, तेरो साथी हो, तेरो दाइ नै होला होइन, तेरो साथी नै होला।
त्यो दाइ हो कि भाइहरू हो कि को?
तँलाई अब साथीलाई बचाउन मन लागेको होला होइन। ग्यालेरीबाट पनि तै भिडियो हान, रिसाइकल बिनबाट पनि तै भिडियो हान, तेरो थोपडा पनि लिक भइसकेको छ। भोलिको दिनमा त जेल बसेर त 4-5 वर्षपछि छुटेपछि पनि तेरो अनुहार त चिन्छ नि त मान्छेहरूले। तँलाई थाहा छ कि थाहा छैन टिकटक युट्युबमा के हुन्छ थाहा छ नि होइन? त्यो घरलाई पनि असर पर्छ तैँले गर्दाखेरि।
एउटाले गर्दाखेरि सबलाई असर पर्छ नि,
माया लाग्छ कि लाग्दैन?
चोरको
अनि
परिवारदेखि लिएर आफन्त सबलाई असर पर्छ नि।
भोलिको दिनमा तेरोमा दायाँ बायाँ चोरी भयो भने चोरको दिलो भनेर समाजले कुरा काट्छ, हो किन भन् त?
सही हो।
अनि
होइन, तर साथीको माया लाग्छ होला होइन, हो किन भन् त? लाग्दैन?
यस्तो डर लाग्छ भने किन चोर्नु के मान्छेहरू है।
कसलाई भनेको भन त त्यो।
एउटा
को भाइ हो त भन्न, भन् त।
चोर्ने बेला चाहिँ आँखा देख्दैन, अहिले चाहिँ आएर मुख लुगाएर हुन्छ,
अब मलाई लानै पर्छ जस्तो लाग्यो क्या मलाई पनि।
सिधै लगाएर बुझाइदिएपछि थाहा हुन्छ कि।
अनि भन्न त, त नबोल्ने हो।
अनि ऊ परेपछि थर्ड डिग्री दिएपछि त्यसै बोलिहाल्छ नि मान्छे।
अनि अहिलेसम्म भाइ भन्दैथिस्, अहिले थाहा छैन भन्छस् फेरि, कुरा नबनाए नि अहिलेको अहिले चाहिँ फेरि अहिलेसम्म भाइ हो भन्दै त अहिले थाहा छैन भन्छ, हेर्नु नि त यो।
होइन, अब साथी हो भन्दा अँ भन्छ, एकछिनपछि साथीलाई नि मैले भन्यो भने साथीले कुट्छ कि होला कि, साथी पछि भाइ भन्छ।
दिमाग भाइको कुरा सुन त,
यहाँ नानीहरूलाई के सोध्दैछ त्यही भन्नु, हामी पनि गरिब दुखी मान्छे हो।
यसको थोपडा चाहिँ भाइरलै गर्नु।
मायाले लु भन्न त, को त्यो भाइ हो भन् त, अनि भनिदियो।
अरे सोसियल मिडियामा चाहिँ जति पनि नम्बरहरू
यस्तो हुन्छ भन्ने थाहा हुँदा हुँदै पनि होइन मान्छेहरू किन गर्छ यस्तो यार।
यसलाई त उनीहरूको के चासो र त्यस्तो गरेर उनीहरू त अन्त
अब यसको लाइफ गएन, अब सबै अब फेस रिभिल हुन्छ, सबैलाई थाहा हुन्छ।
यसको नम्बरहरू डाङ
अब यसले गर्दाखेरि आफन्तदेखि लिएर सबै परिवारलाई पनि त्यो ह्याम्पर हुन्छ क्या।
थियो त भयो क्या। यसले हान्छ, हामीले त्यसलाई हानेको थिएनौँ नि त।
अहिले भाइ हो भन्दै थियो, फेरि अहिले थाहा छैन भन्छ क्या यसले।
कुरा फेरिहाल्छ नि फेरि।
त्यो रियल नामहरू सबै खुलाइदिउँ।
सिधा हेर्न, सिधा।
नाम साम सब खुलाएर नै रिभिल गरेर उ गर्दै हुन्छ कि यस्तो बोलेन भने त।
कोसँग आएको यहाँ भन्नु?
यिनीहरूको ग्रुप साथी चाहिँ थियो है फेरि यसको नडाडी भन्नु पर्दैन, साथी चाहिँ छ।
साथीहरू नै होला कि यसको होइन, च्यानलहरू धेरै होला कि साथीहरू पनि।
बाइकमा कहाँ कहाँ पुगेर थियो?
यो लातकै भूत हो दाइ।
क्यामेरा अफ गर कि यसलाई उहाँ टोइलेट छेउमा लगेर।
लात के भूत बातो चाहिँ नै मान्ता भने जस्तो कि हो।
यिनीहरूलाई कुनामा लानुपर्छ ल।
त्यो पैसा चाहिँ कतिखेर भएको भने त्यो ई सेवा चाहिँ ब्लक गरेको, सिम चाहिँ ब्लक 2 दिनमा गरेको, ई सेवा चाहिँ उता रोक्नु लाग्यो भनेको चाहिँ 4-5 दिनमा हो। त्यो चाहिँ धेरै ढिलो भएको किनभने यता काम थियो नि त आफ्नो। अनि मुढामा त त्यत्रो आउँछ त, एकजनालाई मात्रै दिँदैन।
तिमी त भाइ अहिले त मुढा बोक्नु भ्याएको छैनौ त, तिमी त चोर्दै हिँड्दै ठिक छ, धरान यता इटरी विराटनगर कुद्दै ठिक छ। कसै कहिले गयो मुढा बोक्न?
मुढा बोक्न गएको अरे फेरि अब भयो।
तिमीसँग 20,000 पैसा थियो भने एक गते किन मेरो बुढाको मोबाइल चोरेर पैसा किन लग्यौ त भन त? तिमीसँग तिमीलाई त मुढा बोकेरै त 20,000 पैसा कमाउने रहेछौ त तिमीले।
होइन, मोबाइल मैले फालिदिइसकेर सिम चाहिँ बोकेर हिँडेको होइन, सिम चाहिँ बोकेर हिँडेको।
मोबाइल चोरेर मोबाइल फ्याँकेर सिम चाहिँ बोकेर हिँडेको।
2 मिनटमा पैसा सारो, सबै सारो। 19,000 र 19,000 गरेर सारो। त्यसमा हामीले इसेवासँग कम्प्लेन गरेर 25,000 हामीले फिर्ता लिएको हो, बाँकी पैसा ल्यायो।
पैसा पनि साटिसकेको रहेछ नि त मोबाइल चोर्ने बित्तिकै।
इसेवाले ब्लक गर्यो कि भाइ ठिक छ, तिमीले कति हजार पैसा लगेको थाहा छ? 45,000 पैसा लगेको, बुझ्यौ नि? 45,000 पैसामा 25,000 हामीले फिर्ता पाएको कुरा नपाएको भन्ने मिल्दैन भयो नि।
45,000।
तर 25,000 मात्र फिर्ता गर्यो किनकि बाँकी पैसा उसले निकालिसकेको थियो। अब त्यो पैसा त हामीलाई चाहियो, त्यति मात्र होइन भाइ, म त सबै असुल्छु।
हो नि, सबै चाहिन्छ, सबै उ गर्नुपर्छ नि।
के अरे पावर ब्याङ्कको पैसा पनि चाहियो, मेरो डाटा केबलको पैसा पनि चाहियो, त्यो बाहिरबाट चोरेको लुगाको पैसा पनि चाहियो। तिमी त मुढा बोकेर पैसा टन्नै कमाउने रहेछौ त।
मान्छेलाई कति स्ट्रेस भयो नि उसले गर्दाखेरि।
बोल्न है भाइ।
तिमीलाई अघिदेखि राम्रो, अहिलेसम्म तिमीलाई मैले ठुलो स्वरले बोलाएको थिएँ भने त तिमी किन कुरा यताको उता यताको उता गर्छौ? कस्तो होइन? तिमीलाई यसरी लाजै लाग्थ्यो भने, तिमीलाई यसरी मुखै छोप्न पर्थ्यो भने यत्रो हिम्मत त्यहीँ बसेर यहीँनिर तिमीले त्यो दिन तिमीसँग जम्का भेट भएको भए के गर्थ्यौ तिमीले?
त्यही भने यस्तो लाज लाग्छ भने किन त्यस्तो गर्नु बेकार यार।
तिमीले भनेको छैनौ? तेरो अब काल आउँदैछ, हामी को को छौँ के के छौँ, भ्लग बनाउनु छोड्दे
यो त भनेको एउटा
कतिजना हामीसँग, अनि तेरो हेर्दै जा, भ्लग बनाउनु छिटै छोड मासाले खाती।
ल यस्तो यस्तो भने यार।
ओछ्याएर यहाँ ढोका खोलेर बाहिर निक्दा निक्दै तिमी पनि चोर्नुलाई त्यहाँबाट आउँदा आउँदै त ए आम्ने सामने भेट भएको त मलाई मार्थ्यौ होला त। मैले मार्थेँ नि त तिमीलाई त्यसो भए भेट भएको भए छोड्थेँ त मैले तिमीलाई, मेरो आँखा अगाडि भेट भएको भए। अनि डर भन्ने छैन अलिकति मानवता के छ डर भएको भए? ए बुढाको त चोरो छ र बुढीको पनि यहाँ खोज्दै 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 आएर चोर्थ्यौ त तिमीले। डर भएको फड्काइन्छु मैले फेरि।
यो अहिले चाहिँ चोरको फेस चाहिँ रिभिल गरिदिएको छैन, चोरको फेस चाहिँ देखाइएको छैन होइन। अब चोरले चाहिँ पहिला चाहिँ अब भाइरसको मोबाइल चोरेर होइन, पछि चाहिँ अब फेरि आएर चाहिँ बेबोको मोबाइल चोरेको रहेछ होइन। अब चोरको मेन उद्देश्य के रहेको छ भन्दाखेरि मेरो विचारमा चाहिँ होइन, चोरको मेन उद्देश्य के रहेको हुनुपर्छ भन्दाखेरि चाहिँ अब मोबाइल चोरेर चाहिँ अब बेबोको युट्युब च्यानललाई ह्याक गर्नेदेखि लिएर होइन, जति पनि सोसियल मिडियाहरू ह्याक हुनु छ नि होइन, बेबोको सबै ह्याक गर्ने जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यस्तो गर्नको लागि पनि चोरी गरिएको जस्तो लाग्छ मलाई चाहिँ मेरो विचारमा चाहिँ होइन। अब किनभने अब बेबोको त होइन अब युट्युबै सबै कुरा हो नि त होइन, एउटा युट्युब नै एउटा कमाइ गरी खाने भाँडो हो नि त बेबोको लागि त होइन। अब युट्युबको कमाइले नै बेबोले आफ्नो घर परिवारदेखि लिएर होइन आफ्नो पढाइ खर्च होइन सबै चाहिँ युट्युबको कमाइले गरिराख्नु भएको छ नि त होइन। अब आफ्नो बज्यूको उपचार खर्च होइन, अनि बज्यूलाई चाहिँ अब हस्पिटल लाने ल्याउने अनि चेकअप गराउने सबै खर्चहरू चाहिँ अब युट्युबको कमाइले गरिराख्नु भएको छ नि त होइन। त्यही भएर पनि बेबोको लागि चाहिँ युट्युब चाहिँ एकदमै इम्पोर्टेन्ट, एकदमै होइन एउटा होइन आफ्नो काम जस्तै कि एउटा आफ्नो आम्दानीको स्रोत होइन एउटा चाहिँ युट्युब हो कि होइन बेबोको लागि चाहिँ। त्यही भएर चाहिँ अब यस्तो अब चोरहरूलाई चाहिँ होइन, यस्तो चोरहरूलाई चाहिँ कारवाही गर्नुपर्छ। किनभने अब अहिले चाहिँ बेबोलाई परे पछि चाहिँ अरू कसैलाई नपरोस् होइन। अब बेबोले चाहिँ युट्युबबाट सबै कुरा गरिराख्नु, यदि युट्युबै नभयो भने त होइन बेबोको लागि होइन अब सबै आफ्नो घर खर्च धान्नदेखि लिएर आफ्नो पढाइ खर्चहरू होइन त्यो गर्न त धेरै कठिन हुन्छ नि त, त्यो पुऱ्याउन धेरै कठिन हुन्छ होइन। अब भाइरसले पनि आफ्नो ठाउँबाट त गरिराख्नु भएको छ नि त होइन, तर पनि होइन त्यो अब सबै कुराहरू जुटाउन पुऱ्याउन चाहिँ एकदमै गाह्रो हुन्छ होइन। त्यही भएर पनि अब यस्तो हार्ड वर्किङ पर्सनहरूलाई होइन हामीले साथ सपोर्ट र हौसला गर्नुपर्छ कि होइन। सो अरू पनि के के कुरा गर्नुभएको छ त्यो हेरौँ है त।
भ्लग किन आउँदैन आमा त्यस्तो क्या।
फोन चाहिँ लगेर ओछ्यान मुनि राखेर भ्लग कसरी आउँछ भाइ?
भ्लग बनाउने भने तिमीले सिरामीमा राखेको थियो नि त, हो किन भन्छ?
चोरेपछि अनि कुन फोनले हान्नु ब्लक?
ओ my God, अब जुन चाहिँले मोबाइल चोरेर लिएर गयो नि चोरले होइन, चोरले नै ब्लक किन आउँदैन भनेर आएछ कि। अब मोबाइल चाहिँ चोरेर लिएर जाने अनि फेरि ब्लक चाहिँ किन आउँदैन भनेर भनिराखेको रहेछ कि अहिले चाहिँ। के के हो के के मान्छेलाई नि के हुन्छ यार, अचम्म छ हो।
अब मेरो मोबाइल चाहिँ फ्यालिदिएको नि, के रिस उठेको थियो मसँग? किन फ्यालिदिएको? न त त्यो सिम त्यहीँ झिकालेर घरमै फ्यालिदिएको भए पनि हुन्थ्यो त, म वास्तै गर्दैन थिएँ।
यसलाई पनि त्यहीँ लगेर फ्याल्नुपर्छ हौ।
अझ त्यो भाइरसको मोबाइल चोर्नुभन्दा अगाडि 2-3 दिन अगाडि सेल्फी पनि खिचेर गएको छ, उसकै मोबाइलमा हामीले प्रुफ भेटेको छौँ होइन, उसँग सेल्फी पनि खिचेर गएछ। अब हुन त अब बाटोतिर घर छेउतिर घरतिर पनि कति धेरै आउनुहुन्छ, अब को कोसँग खिच्ने त्यो याद हुँदैन नि त, आउनुहुन्छ हामी त खुसी लाग्छ, फोटो खिच्दा पनि सक्यो। ऊ पनि 2-3 दिन अगाडि आएर फोटो खिचेर गएको रहेछ। तर मान्छेको के नियत च्याउन आएको हुँदा चाहिँ थाहा हुन्न रहेछ नि त। तिम्रो यस्तो कुराले हामीलाई अलिकति पनि विश्वास लागेको छैन भाइ, तिम्रो सर सर सर
यस्तो रहेछ नि त। पहिला पनि आएर होइन घरमा आएर अब भाइहरूसँग सेल्फी हानेर गरेछ कि त्यो चोर चाहिँ होइन। अब त्यो आएको बेला चाहिँ अब उसले चाहिँ सबै कुरा हेऱ्यो होला कि कहाँ मोबाइल लाग्छ, कहाँ बस्छ, के गर्छ, सबै ठाउँहरू होइन हेरेर गएको थियो होला कि पहिलादेखि होइन। आफूले अब कहाँ अब उनीहरूले मोबाइल कहाँ राख्छ सबै कुराहरू हेरेर गएको थियो होला। त्यो अब सबै अब के कसरी कति टाइममा होइन कुन बेला के हुन्छ सबै कुरा चाहिँ अब बुझेर गयो जस्तो लाग्छ। त्यही भएर चाहिँ पछि आएर चोरेको जस्तो लाग्छ कि मेरो विचार चाहिँ होइन।
होइन त्यही हो मैले भनेको छु।
अब यो स्वर सुन्दाखेरि धम्काउने स्वर जस्तो सुनिन्छ त। त्यही त।
के
होइन
भन्छ दाइ, मास्किङमा बसेको हो त।
गरेको भन्छ त भाइ, के गरेको भन्छ?
होइन संसार नहोस् भनेर एउटा उता
तर तिमी खासै गतिलो मान्छे त होइन, तिम्रो मोबाइलमा हरेक भिडियो देख्यौ नि, कस्तो कस्तो शब्दहरू लेखेर राखेको छौ तिमीले पोस्ट गर्नको लागि।
लाइभ।
लाइक भ्युजको लागि त्यस्तो नराम्रोमा हाल्नुहुन्छ, लाइक हान्छ, त्यसो छाड परेकोमा लाइक हान्छ।
मान्नु त ल, तिमी मुख छाडेर तिमी भाइरल
लाइक भ्युजको लागि हेरे, अब लाइक भ्युजको लागि यस्तो यस्तो छाडा छाडा हालेर होइन, एकदमै छाडा छाडा हालेर त्यस्तो लाइक भ्युजको लागि त्यो त्यस्तो भिडियो हाल्ने रहेछ कि त्यो उसले, त्यो चोरले चाहिँ होइन। अब लाइकहरू आउँछ, भ्युजहरू आउँछ भने त्यस्तो त्यस्तो छाडा छाडाहरू राख्ने रहेछ भने अचम्म के हो के हो मान्छेहरू यार।
तिरेर तिमीलाई बोलाउँछ त, ल आउनु हाम्रो कन्सर्टमा आइदिनु, बोलिदिनु, दुई चार शब्द मुख छाडिदिनु भनेर बोलाउँछ तिमीलाई।
साथीहरू हेरिहाल्नु होला भिडियो होइन। अब।
ओ my God, यस्तो अब चोरहरूको पनि अनि के के हुन्छ कि चोरहरू अब पहिला नै आएर एकचोटि हेरेर गएको रहेछ चोरले चाहिँ होइन। पहिला नै आएर अब घरमा आएर सेल्फीहरू खिचेर होइन, भाइरससँग सेल्फी खिचेर सबै गफ साफ गरेर होइन पुरै ठाउँहरू हेरेर गइसकेको रहेछ नि त पहिला होइन। त्यही भएर सजिलो भयो उसलाई चोर्नको लागि होइन। अब बाटो छेउमा घर होइन, अब सबैजना आउने जाने हुन्छ नि त। अब उहाँहरूले त अब सबैजनालाई आफ्नै सबै एकै समान तरिकाले हेर्नुहुन्छ नि त होइन। अब सबै आफ्नो भ्युवर्सहरूलाई, आफ्नो सब्सक्राइबरहरूलाई चाहिँ सबैजनालाई समान माया ममता दिनुहुन्छ नि त होइन। अब को यस्तो निस्केला भन्ने कसलाई के थाहा हुन्छ र होइन। अब उसले चाहिँ त्यो चोरले चाहिँ होइन सबै कुरा हेरिसकेर सबै चालहरू सबै थाहा पाइसकेर चाहिँ पछि चोर्न गएको रहेछ चाहिँ होइन। अब यस्तो चोरहरूलाई चाहिँ सख्त कारवाही हुनुपर्छ होइन। अब यस्तो चोरहरूले गर्दा चाहिँ अब अहिले चाहिँ बेबोलाई पर्यो होइन, अब यस्तो अरूलाई चाहिँ नपरोस्। त्यही भएर अब तपाईँहरूलाई के लाग्छ होइन यो भिडियो हेरेर तपाईँहरूलाई के लाग्छ आफ्नो धारणा प्लिज कमेन्ट गर्नुहोला र यो भिडियो मन परेमा एउटा लाइक, एउटा कमेन्ट एन्ड सेयर पनि गर्नुहोला। So thank you so much for watching this video guys and stay tuned for another video. Thank you so much.